ल कहिले कसो चाहिँ यसरी रेजिस्टर इन्डक्टरको भ्यालु नदिएर as a formula, as a theory part जसरी पनि सोधिन सक्छ है त। के भन्यो? Find I1, I2, I1 dash, I2 dash, I1 double dash, I2 double dash at t equals to 0 plus। एउटा सर्किट दियो with in loop 1 resistor and capacitor and in loop 2 capacitor, resistor and inductor। ल के हुन्छ, अब स्टार्ट गरौँ है त। के छ? Initially both inductors and capacitors are energized छन् कि डिएनर्जाइज्ड हेर्नु पर्यो। T equals to 0 माइनसमा स्विच ओपन हुन्छ। स्विच ओपन भएको बेलामा यहाँ करेन्ट फ्लो हुँदैन। त्यो करेन्ट फ्लो भएन भने यहाँ भोल्टेज ड्रप हुँदैन। अल्सो क्यापेसिटरलाई चार्ज गरिरहेको छौँ पनि भनेर भनेको छैन। अल्सो इन्डक्टरमा पनि करेन्ट फ्लो हुने चान्सै भएन। यहाँनिर क्यापेसिटरमा पनि भोल्टेज ड्रप छैन भने सो बोथ are at के त डिइनर्जाइज्ड कन्डिसन। दुइटै डिइनर्जाइज्ड कन्डिसनमा छ भने के हुन्छ त? टी इक्वल्स टु 0 माइनसमा, एट टी इक्वल्स टु 0 माइनसमा इक्विभ्यालेन्ट सर्किट बनाउनु पर्यो। इक्विभ्यालेन्ट सर्किट बनाउँदा inductor, capacitor, all elements are के त as it is. So switch is के त open, resistor is as it is, resistor R1 is as it is, resistor R2 is as it is, capacitor is also as it is and inductor also as it is। यहाँसम्म ठिक छ। भोल्टेज सोर्सलाई हामीले केही पनि चेन्ज गर्न मिल्दैन। So this is V naught. Current I1 was in loop, left loop, so यसको I1 0 minus current राखौँ, यसलाई I2 0 minus current राखौँ है त। फ्रम the circuit हामीले इन्डक्टरको करेन्ट र क्यापेसिटरको के निकाल्नुपर्छ? भोल्टेज। भनेपछि हाम्रो voltage drop at capacitor at t equals to 0 minus कति हो त? यहाँ करेन्ट नै फ्लो भएको छैन भने भोल्टेज ड्रप हुने कुरै भएन। अल्सो चार्जिङ डिस्चार्जिङको कुरा पनि छैन। सो त्यो केसबाट पनि 0 नै हुने भयो। एन्ड इन्डक्टरमा ड्रप भएको करेन्ट आइएल भन्नु र I2 भन्नु सेम हो। सो I2 0 minus भन्नु अथवा आइएल 0 माइनस भन्नु कति हो त? 0 नै हो। यो क्वेसनले यति दिन्छ। भनेपछि टी इक्वल्स टु 0 माइनसमा निस्किसकेपछि फ्रम के युज गर्छौँ हामीले? Continuity relations of inductor and capacitor, inductor and capacitor respectively। के भेट्ने भयौँ त? क्यापेसिटरको भिसी 0 प्लस भन्नु र भिसी 0 माइनस भन्नु के भयो त? एउटै भयो। त्यस्तै इन्डक्टरको I2 0 plus भन्नु अथवा आइएल 0 प्लस भन्नु एउटै हो, which is equals to कति? I2 0 minus, that is IL 0 माइनसको पनि के सेम हो, that is 0। यति भइसक्यो टी इक्वल्स टु 0 माइनसमा भइसकेपछि अब हामी कहाँ जान्छौँ त? From equivalent circuit at t equals to 0 plus। 0 प्लसमा के बनाउनु पर्यो? Equivalent circuit. So 0 प्लसमा टी इक्वल्स टु 0 प्लसमा अब स्विच is now के त? क्लोज हुन्छ। Switch is now closed, close भइसक्छ। त्यसपछि क्यापेसिटरलाई हामीले के गर्नुपर्छ? सर्ट सर्किट र इन्डक्टरलाई के गर्नुपर्छ? Open circuit. डिइनर्जाइजमा T equals to 0 प्लसमा capacitor is short circuited and inductor is open circuited। यहाँसम्म ठिक छ। So let's make the equivalent circuit. That means switch is now closed। अब रेजिस्टर R1 लाई एज it is राख्छौँ हामी। तल क्यापेसिटर थियो हो, त्यो क्यापेसिटरलाई हामीले के गर्यौँ त? सर्ट सर्किट गर्यौँ। Here was another resistor R2। अर्को के आयो त? इन्डक्टर। इन्डक्टरलाई के गर्यौँ त हामीले? ओपन सर्किट गर्यौँ। And here is plus minus V naught voltage source। यहाँ I1 current flow हुँदै थियो, सो 0 प्लसमा I1 0 plus. यहाँनिर अब I2 0 plus current flow हुँदै थियो for time t equals to 0 plus। यति हेरिसकेपछि अब यहाँनिर I1 current त फ्लो हुने भयो, बट I2 current flow हुन्छ त? यहाँनिर सर्किट नै ब्रेक भइदिएपछि I2 current flow हुँदैन। सो फ्रम फिगर हामीले फ्रम फिगर I1 0 plus कति भेट्यौँ त?
That is total supply voltage by total resistance in the path, V naught by R, and I2 0 plus हामीले कति भेट्यौँ त? 0, करेन्ट नै फ्लो भएको छैन। सो सर्किट रिलेसन यतिको काम सकियो। कुनै बेला सपोज यहाँनिर पनि सर्ट सर्किट भइदियो भने यहाँ पनि करेन्ट फ्लो हुन्छ। That is loop current method use गरेर I1 I2 बोथको भ्यालु निकाल्नु पर्ने हुन्छ है त। I2 0 प्लसको भ्यालु त अब हामीलाई माथि कन्टिन्युटी रिलेसनले पनि दिइसकेको छ नि, कति छ? 0 नै छ भनेर कन्टिन्युटी रिलेसनले पनि भनिसकेको छ। त्यही भ्यालु हामीले यहाँ युज गर्ने हो। 0 माइनस र टी इक्वल्स टु 0 प्लसको काम सकिसकेपछि के गर्छौँ त? Equivalent circuit at t greater than 0 बनाउँछौँ हो। टी ग्रेटर देन 0मा बनाउँदाखेरि अब के हुन्छ त? सर्किट बिकम्स के त? एज it is भन्नाले बट स्विच is के? क्लोज now. Switch close भयो। Here is resistor R1, त्यसपछि तल क्यापेसिटर छ हाम्रो, that is with value C. Here is another resistor R2 and here is another के त? Inductor L with total supply voltage V naught. यति हो। This is loop 1, so loop current 1 भयो। This is loop 2, so loop current is I2. अब के गर्ने? डिफ्रेन्ट लुपमा हामीले केभिएल युज गर्ने, value putting answer looting. So अब KVL at loop 1 लगाएँ मैले, कति बेला त? एट टी ग्रेटर देन 0मा। त्यो लगाइसकेपछि total voltage is divided between के त? Resistor voltage and capacitor voltage, right? So voltage at resistor plus voltage at capacitor equals to V naught भन्न मिल्यो। That gives कति करेन्ट छ? I1 current with R1 resistor भनेपछि R1 I1 plus क्यापेसिटरको voltage drop कति? 1 by C integration. अब यहाँनिर capacitor is being shared between loop 1 and loop 2. Loop 1 र लुप 2मा सेयर भएको छ भने I1 minus I2 हुने भयो हाम्रो, not only I1, I1 minus I2 with respect to के त हाम्रो dt time हुन्छ, इक्वल्स टु के त? V naught. यो एउटा इक्वेसन हो। अब इन्टिग्रेसन पार्ट आयो इक्वेसनमा। इन्टिग्रेसन आउने बित्तिकै हामीले के गर्नुपर्छ? Differentiating both sides with respect to t गर्छौँ। भन्नाले अब I1 is variable, I1 I2 is variable, V naught is constant है। सो हाम्रो भ्यालु बिकम्स कति त? R1 times di1 by dt plus 1 by C I1 minus I2 equals to 0. अब यसलाई अपरेट गर्यो भने अथवा सिम्प्लिफाई गर्यो भने मैले di1 by dt मात्र राख्न खोज्दाखेरि dividing both side by R1 गऱ्यो भने this becomes 1 by CR1 हुन जान्छ, I1 minus I2 equals to 0. Okay, अब I1 र I2 लाई सेपरेट गरौँ। I1 र I2 लाई सेपरेट गरिसकेपछि di1 by dt plus 1 by CR1 times I1 minus 1 by CR1 times I2 equals to 0. Suppose this is equation 1. अब I1 I2 र di1 को रिलेसन आइसक्यो। I1 को भ्यालु मलाई थाहा छ, I2 को भ्यालु थाहा छ। di1 को निकाल्नको लागि के गर्छौँ त? Put t equals to 0 plus भनेपछि di1 0 plus by dt right साइडमा लिएर जाउँ, that is equals to minus 1 by CR1 I1 0 plus plus 1 by CR1 I2 0 plus, right? Okay, I1 0 plus र I2 0 plus को भ्यालु हामीले कति कति निकालेका छौँ त? I1 0 plus को भ्यालु छ हामीसँग V naught by R1, अनि I2 0 plus को भ्यालु कति छ त हामीसँग? 0 छ। भ्यालु पुट गरौँ। भ्यालु पुट गर्दाखेरि let me pick another color, or di1 0 plus by dt equals to minus C by R1 times यसको भ्यालु कति त? V naught by R1, and this value goes कति त? 0. So on simplification, therefore derivative of I1 0 plus equals to negative V naught times R1 whole square times C. This is your required relation. Similarly अब हामी कहाँ जान्छौँ त? लुप 2 मा जान्छौँ है त। लुप 2 मा के के छ हाम्रो हेऱ्यो भने capacitor, resistor R2 and inductor with I2 leading हो। So let me pick another color. अब KVL at loop 2 for t greater than what? 0 भन्नाले क्यापेसिटरको भोल्टेज प्लस रेजिस्टर R2 को भोल्टेज प्लस इन्डक्टरको voltage equals to voltage source छैन भने that becomes 0। Okay, अब हामी t greater than 0 मा हेर्दैछौँ हो। टी ग्रेटर देन 0 मा हेर्नु भनेको भोल्टेज अफ क्यापेसिटर हाम्रो बिकम्स के त? 1 by capacitance integration leading current I2 minus I1, since capacitor is being shared between two loops, right? Capacitor is being shared between two loops, I1 र I2, leading is I2, so I2 minus I1 plus resistor R2 मा चोखो भ्यालु R2 times I2 हुने भयो एन्ड इन्डक्टरको भ्यालु के त? LDI by dt, that is I current is I2 current by dt equals to 0। यो आइसक्यो, इन्टिग्रेसन आयो, राइट? अब इन्टिग्रेसन आयो भने हामीले के गरौँ त? यहाँनिर dt लेख्न छुटेको छ। Let's suppose this as equation 2। अब हेरौँ है, यो इक्वेसन 2 मा di2 आएको छ। इफ यसलाई हामीले इन्टिग्रेसन आयो भन्दैमा डिफ्रेन्सिएट गर्न गइयो भने यसले d square I2 by dt square दिन्छ। यो पार्टले यसले फर्स्ट डेरिभेटिभ अफ I2 दिन्छ एन्ड यहाँबाट के के निस्केला त? I2 र I1 निस्किन्छ। I2 र I1 को त भ्यालु हामीसँग थाहा छ, बट di2 by dt थाहा छ? छैन। D square I2 by dt square थाहा छ? छैन। यो थाहा छैन भने अब हामीले के गर्ने त भन्दा यसैमा put t equals to 0 plus गरिदिने अहिलेको केसमा, किनभने हामीलाई I1 को बाहेक अरू कुनै रिलेसन थाहै छैन। I1 को फर्स्ट डेरिभेटिभ बाहेक कुनै रिलेसन थाहा छैन। सो सबै भ्यालु अननोन राख्नुभन्दा पहिला डाइरेक्टली हामी के गर्छौँ, यही इक्वेसनमा put t equals to 0 plus गर्छौँ। के लिने बेलामा यो लुप 2 लियौँ। लुप 2 मा के गरियो त? क्यापासिटर र इन्डक्टर दुइटै भएको केस छ नि, सो त्यो केसमा के गर्ने, पछि न्युमेरिकलमा पनि यही स्टेप सम्झिने। ल, अहिलेलाई यति बुझौँ कि इन्डक्टर र क्यापासिटर आयो भने डाइरेक्ट इक्वेसन 2 लाई डेरिभेटिभतिर नलगिहाल्ने, किनभने हामीलाई दुईटै तिनवटै अननोन भ्यालु मात्र थाहा हुन्छ, त्योभन्दा अरू केही पनि थाहा हुँदैन। So put t equals to 0 plus गऱ्यो भने 1 by C integration I2 0 plus minus I1 0 plus whole times dt हुने भयो। Good. R2 times I2 0 plus हुने भयो plus L di2 0 plus by dt equals to कति? 0 हुन्छ। यहाँसम्म अलिकति बुझौँ ल। यो यति पार्ट भन्नु भनेको भिसी हो, राइट? I2 minus I1 भएको करेन्टमा 1 बाई सीले मल्टिप्लाई गरेर इन्टिग्रेट गर्दाखेरि भिसी हुन्छ भने त्यही I2 को ठाउँमा I2 0 plus र अनि I1 को ठाउँमा I1 0 plus राख्यो भने यो के हुन्छ होला? 1 बाई सी टाइम्स यो जुन भ्यालु छ, यसलाई फेरि किन लेख्नु पर्यो, let me erase. यो होल भ्यालुलाई, यो जुन होल भ्यालु छ यसलाई सिधै मैले भिसी 0 प्लस लेख्न मिल्दैन र? यो 1 by C I2 minus I1 डिटीलाई भिसी लेख्न मिल्छ भने त्यहाँनिर करेन्टको ठाउँमा त्यस्तै 0 प्लसमा भएको करेन्ट लेखिन्छ भने त्यसले भिसी 0 प्लस दिन्छ होइन र? अभियसली दिन्छ। सो R2लाई R2 अनि I2 0 प्लसलाई एकछिन मैले रिप्लेस गरिनँ, plus L di2 0 plus by dt equals to 0 यहाँ छ। अब यति बुझियो भने कुन केसमा कसरी गर्ने भन्ने कुरा अलिकति त सम्झिनु पर्यो। के त? When inductor and capacitor lie on same loop, inductor र capacitor LC lie on same loop भनेपछि do not jump to differentiate, differentiate गर्न नजाने, इन्स्टेड के गर्ने त? Instead replace the voltage of capacitor into its original form बनाउन, यसलाई ओरिजिनल फर्ममा रिप्लेस गरौँ। That is यो कति हुन्छ त? भिसी 0 प्लस हुन्छ। ल, अब चाहिँ बल्ल भ्यालु पुट गरी हेरौँ है त। भिसी 0 प्लस हामीले माथि निकालेका छौँ, कति निकालेको छौँ त? VC 0 plus is 0 and I1 0 plus भनेको V naught by R1 छ र I2 0 plus भनेको 0 छ।
सो VC 0 plus हाम्रो यो होल पार्ट बिकम्स कति? 0। I2 0 plus whole part becomes 0। So हाम्रो L1 को भ्यालु, सरी, L1 उता मल्टिप्लाइड छ, यता डिभाइड गर्न गयो, राइट साइडमा डिभाइड गर्न गयो भने derivative of I2 0 plus by dt भन्ने भनेको कति? 0 आउँदो रहेछ यहाँबाट। Unit is ampere per second. बल्ल हाम्रो सेकेन्ड current I2 को फर्स्ट डेरिभेटिभ निस्क्यो, राइट? योभन्दा अगाडि के निकालेका थियौँ? First derivative of I1 current, अहिले चाहिँ first derivative of I2 current निकाल्यौँ। गुड, यहाँसम्म ठिक छ। अब बल्ल हामी फर्दर कहाँ त सेकेन्ड डेरिभेटिभवाला पार्टमा जान्छौँ। ठिक छ, यहाँसम्म बुझिन्छ। अब यति बुझिसकेको छ भने अब इक्वेसन 1 हेरौँ। इक्वेसन 1 ले के भन्दै थियो हाम्रो? इक्वेसन 1 ले di1 दिएको छ, यसलाई डिफ्रेन्सिएट गर्यो भने सेकेन्ड डेरिभेटिभ, यसले फर्स्ट डेरिभेटिभ, यसले फर्स्ट डेरिभेटिभ दिन्छ। So differentiating equation 1 with respect to t है। So differentiating equation 1 with respect to t, त्यसले कति दिन्छ त भन्दा d square I1 by dt square plus 1 by R1 C di1 by dt and minus 1 by R1 C di2 by dt equals to what? 0। अब इक्वेसन हाम्रो फर्ममा आइसकेको छ, के गरौँ त? Put t equals to 0 plus, that gives d square I1 0 plus by dt square plus 1 by R1 C times di1 by dt at 0 plus minus 1 by R1 C di2 0 plus by dt equals to कति त? 0। यहाँसम्म ठिक छ। अब value putting, answer looting, d square I1 0 plus by dt square. अब हेरौँ, यो सेकेन्ड डेरिभेटिभ, सरी, I2 करेन्टको फर्स्ट डेरिभेटिभ हामीले कति निकाल्यो? जस्ट अगाडि 0 निकाल्यौँ। सो यो क्यान्सल आउट हुन्छ। यसको भ्यालु थाहा छ हामीलाई, यसको भ्यालु कति निकालेका छौँ हामीले? Negative V naught by R1 square C। कति रे? Negative V naught by R1 square C निकालेका छौँ। सो भ्यालु पुट गऱ्यो भने कति आउँछ त? पछाडि गयो, this becomes negative and negative negative टाइम्सले कति भयो त? पोजिटिभ। ओके, स्टेप जम्प नगरौँ। Negative 1 by R1 C times minus V naught by R1 square C. So therefore second derivative of, sorry, I1 0 plus with respect to t dt square भन्नु भनेको यसलाई सल्भ गर्यो भने V naught by R1 cube times C square. This is another required relation and unit is ampere per second square, right? Okay, यहाँसम्म ठिक छ। अब हामीले सेकेन्ड डेरिभेटिभ अफ इक्वेसन के निकाल्नु पर्यो? 2 निकाल्नु पर्यो, I2 करेन्टको निकाल्नु पर्यो। So differentiating equation 2 with respect to time. Equation 2 ले हामीलाई के भन्दै थियो? यता इन्टिग्रेसन थियो, यहाँ डेरिभेटिभ थियो। सो इन्टिग्रेट गर्यो भने 1 by C1 I2 minus I1 मात्र रहन्छ। 1 by C here becomes I2 minus I1 रहन्छ। त्यस्तै रेजिस्टरको थियो, रेजिस्टर R2 मा di2 by dt रहन्छ एन्ड इन्डक्टरको केसमा सेकेन्ड डेरिभेटिभ हुन्छ d square IT by dt square equals to 0। अब सेपरेट गरौँ। सेपरेट गऱ्यो भने 1 by C I2 minus 1 by C I1 plus R2 di2 by dt plus L d square I2 by dt square equals to 0। Or अब हाम्रो इक्वेसन प्याटर्नमा पुगिसक्यो। प्याटर्नमा पुगिसकेपछि हामी के गर्छौँ त? सिधै put t equals to 0 plus गर्छौँ। त्यो गरेपछि that becomes 1 by C I2 0 plus minus 1 by C I1 0 plus plus R2 times di2 0 plus by dt plus L d square I2 0 plus by कति? Dt square equals to 0। यहाँसम्म ठिक छ।
अब भ्यालु पुटिङ एन्सर लुटिङ। सो हाम्रो कति कति के के को भ्यालु है त भन्नाले डिआई टू जिरो प्लसको भ्यालु हामीलाई थाहा छ कति छ, जिरो निकालेको छौँ। त्यस्तै हाम्रो I two zero plus भनेको कति थाहा छ त हामीलाई, यसको भ्यालु पनि हामीलाई जिरो थाहा छ। अब यति भइसकेपछि फाइनल टच हाम्रो एन्सर के हुन्छ त, this part goes to right side भनेपछि L d square I two zero plus by dt square, this part goes to on right side भनेको 1 by C I one zero plus. I one zero प्लसको value हामीलाई थाहा छ, L goes to divide, यहाँ मल्टिप्लाई भएको L goes to divide, so d square I two zero plus by dt square is 1 by LC times. What is I naught? I naught भन्नु भनेको हाम्रो भ्यालु V naught by R1 थाहा छ। So therefore second derivative of I2 at t equals to 0 plus is कति त V naught by LC R1, and unit is obviously ampere per second square. This is it.